नमस्कार, म जीएन शर्मा। भन्न र गर्नमा धेरै फरक हुन्छ। अझ नेपालीमा एउटा उखान छ, खोइ कनी कसको बाक्लो खरानी। वास्तवमै अहिले पछिल्लो समयमा हेर्ने हो भनेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले जे जे नारा लिएर र जे जे कुरा गर्दै आएको थियो उसको भनाइ र गराइमा तारतम्यता मिलिरहेको देखिँदैन। यो मैले रास्वपाप्रति आरोप लगाएको छैन। सार्वजनिक सञ्चार माध्यममा आएका विषयलाई हेर्ने हो भने वास्तवमै यहाँ भनिन्छ एक थोक र गरिन्छ अर्कै थोक। रास्वपालाई पनि हामीले नयाँ पार्टी, सुशासनको पार्टी यही ढङ्गले बुझेको पनि छ, बुझियो पनि। तर कता कता रास्वपाका पछिल्ला गतिविधिलाई हेर्दाखेरि उसले अरूलाई जतिसुकै पुरानो भने पनि आफू पनि त्यही ढाँचामा, भनौँ न, त्यही ढाँचाभित्रै रहेको, त्यो ढाँचाभन्दा बाहिर नगएको देखिन्छ। र सञ्चार माध्यममा आएअनुसार रास्वपाले बालबालिकाहरूलाई समेत पार्टीको सदस्य बनाएको देखिन्छ। पहिला म एउटा विवरण यहाँहरू समक्ष राख्न गइरहेको छु। म फेरि पनि भन्छु, यसैलाई म अन्तिम सत्य हो भन्दिनँ, तर सार्वजनिक सञ्चार माध्यममा आएअनुसार संसदमै पनि, राजनीतिक रूपमा पनि र संसदमा पनि यो विषय अहिले उठेको छ कि रास्वपाले सयौंको सङ्ख्यामा बालबालिकाहरूलाई सदस्यता दिएको कुरो यो रास्वपाकै पहिलो राष्ट्रिय महाधिवेशनबाट सार्वजनिक भएको भनेर सञ्चार माध्यममा आएको छ। म यो विवरण यहाँहरू समक्ष राख्छु। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पहिलो राष्ट्रिय महाधिवेशन मार्फत सार्वजनिक गरेको सदस्यता विवरणपछि गम्भीर कानुनी तथा राजनैतिक बहस सुरु भएको छ। महाधिवेशनमा प्रस्तुत सांगठनिक प्रतिवेदन अनुसार पार्टीले 18 वर्षभन्दा कम उमेरका 35,257 जना बालबालिकालाई सदस्यता दिएको तथ्य सार्वजनिक भएपछि संसददेखि राजनैतिक वृत्तसम्म यसको तीव्र आलोचना भएको छ। वास्तवमै रास्वपाले सुशासनका कुरा गरेको, रास्वपाले अरूलाई पुराना भनेको, पुरानाले राम्रो गरेनन् भनेकै हो। त यो तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 18 वर्षभन्दा कम उमेरका 35,257 जना बालबालिकालाई सदस्यता दिएको तथ्य बाहिर आएको छ। रास्वपाले भन्दै आएको के थियो र के छ भने हामी अरू जस्तो सङ्गठनहरू, विद्यार्थी सङ्गठन बनाउँदैनौँ, अरू अरू भनौँ न जनवर्गीय सङ्गठन, भातृ संस्था हामी बनाउँदैनौँ भन्दै आएको, अरू जस्तो कर्मचारीहरूलाई हामी राजनीतिमा प्रत्यक्ष रूपमा जोड्दैनौँ भन्दै आएको। तर यहाँ गम्भीर विषय के छ भने बालबालिकालाई पनि 35,257 जना बालबालिकालाई सदस्यता दिएको कुरो सार्वजनिक भएको छ। अब यो कर्मचारी कता कता दिएको छैन, हामीले ती सङ्गठन नखोले पनि भन्दा रास्वपामा धेरै कर्मचारीहरूले सदस्यता लिइसकेको सार्वजनिक नै भइसकेको छ। सङ्गठनै बनाउनुपर्छ, भातृ सङ्गठन, जनवर्गीय त्यसको नामै राख्नुपर्छ भन्ने होइन। सबैलाई सदस्यता दिइसकेपछि त्यो जनवर्गीय सङ्गठन बनाए जत्तिकै हुन्छ। त्यसमा पनि बालबालिकालाई सदस्यता दिएको छ 35,257 जना 18 वर्षभन्दा कम उमेरकालाई। रास्वपाका निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले महाधिवेशनको बन्द सत्रमा प्रस्तुत गरेको सांगठनिक प्रतिवेदन अनुसार पार्टीका कुल सदस्य मध्ये 6.7% 18 वर्षभन्दा कम उमेरका रहेका छन्। सार्वजनिक भएको यही तथ्याङ्कले रास्वपाले विद्यमान कानुनको पालना नगरेको देखिन्छ। वास्तवमै यसरी 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई राजनीतिक दलको सदस्यता दिन मिल्दैन थियो, तर यहाँ 35,000लाई दिएको भनेर आएको छ। रास्वपाले विगतदेखि नै अन्य राजनैतिक दलहरूले बालबालिकालाई राजनीतिक गतिविधिमा प्रयोग गरेर झोले कार्यकर्ता भन्दै आएको आलोचना गर्दै आएको थियो। आफूलाई वैकल्पिक राजनैतिक शक्तिका रूपमा प्रस्तुत गर्दै पुराना राजनैतिक विकृति अन्त्य गर्ने प्रतिबद्धता जनाएको पार्टीकै सदस्यता विवरणले भने व्यवहार र नाराबीच ठूलो अन्तर देखाएको भन्दै अहिले प्रश्न उठ्न थालेको छ। मैले अघि पनि भने, भनिन्छ एक थोक, यहाँ गरिन्छ अर्को थोक। अझ बाक्लो खरानी लगाइसकेपछि त के के भनिन्छ, के के भनिन्छ। यदि रास्वपाको पहिलो महाधिवेशनमा निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीले प्रस्तुत गरेको यो राजनैतिक प्रतिवेदनमा पार्टीको सदस्यका विषयमा, जुन सदस्यताका विषयमा 18 वर्षभन्दा कम उमेरका 35,000 भन्दा बढी बालबालिकालाई सदस्यता वितरण गरिएको भन्ने जुन विवरण आएको छ, यो वास्तवमै रास्वपाले हिजो अरूलाई लगाउँदै आएको आरोप आज आफूमाथि ठ्याक्कै लागेको छ भनौँ न। त 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई कानुनत र राजनैतिक रूपले पनि हामीले पार्टीको सदस्यता दिन हुँदैन। नेपालको राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 14 को उपदफा 2 ले 18 वर्ष उमेर पूरा गरेका नेपाली नागरिक मात्रै राजनैतिक दलको सदस्य बन्न योग्य हुने स्पष्ट व्यवस्था गरेको छ। कानुनत पनि दिन मिल्दैन थियो। त्यस्तै बालबालिका सम्बन्धी ऐन 2075 ले कुनै पनि बालबालिकालाई प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनैतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने व्यवस्था गरेको छ। ऐनमा बालबालिकालाई सेना, प्रहरी, सशस्त्र समूह वा राजनैतिक प्रयोजनका लागि प्रयोग गर्न निषेध गरिएको उल्लेख गरिएको छ। वास्तवमै अरूलाई झोले भनौँ रास्वपाले, तर वास्तवमा यो झोले भनेको विचारको झोला मानिसहरूले जसले पनि बोक्न सक्छन्। मसँग पनि एउटा विचारको झोला हुन सक्ला। मसँग भएको विचारको झोला लोकतान्त्रिक विचारको झोला छ। देशमा लोकतन्त्र हुनुपर्छ, सुशासन हुनुपर्छ, समृद्धि हुनुपर्छ, त्यो झोला त मैले पनि बोकेको छु। तर अरूलाई प्रश्न गर्नेहरूले आफूले चाहिँ के के गर्दैछन् त भन्ने कुरा हो। हुन त रास्वपाले मात्रै होइन, अरू राजनीतिक दलहरूलाई पनि हेर्ने हो भने चुनावका बेलादेखि लिएर अरू समयमा पनि यसरी बालबालिकाहरूलाई भनौँ न 18 वर्ष कम उमेरका जति पनि बालबालिकाहरू छन् उनीहरूलाई प्रयोग गरेको देखिन्छ। त्यहाँ प्रश्न पनि उठिरहेको छ, उठाउनु पनि पर्छ। तर सुशासनको नारा दिइरहेको रास्वपा आफैले 35,000 बढी सदस्यता 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई वितरण गरिएको तथ्य बाहिर आइसकेपछि भनेको यो कानुनी रूपमा पनि मिल्दैन थियो, राजनैतिक रूपले पनि यो मिल्दैन। किनभने ऐनले पनि भनेको छ र हामीले पनि के सोच्नुपर्छ भने 18 वर्षभन्दा कम उमेरका बालबालिकाहरूलाई कुनै राजनैतिक दलको सदस्य बनाउनु हुँदैन थियो। यही कानुनी व्यवस्थाका आधारमा रास्वपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई सदस्यता वितरण गर्नु कानुन विपरीत भएको आरोप राजनैतिक वृत्तबाट उठाइएको हो। संविधानले बालबालिकालाई आफ्नो हक हितका लागि सङ्घ सङ्गठनमा आबद्ध हुने अधिकार दिएको भए पनि राजनैतिक दलको सदस्य बन्ने अधिकार स्पष्ट रूपमा उल्लेख गरेको छैन। त्यसैगरी नेपालमा मतदान गर्ने न्यूनतम उमेर समेत 18 वर्ष निर्धारण गरिएको छ। यस्तो अवस्थामा मतदान गर्न कानुनी रूपमा अयोग्य उमेर समूहलाई राजनैतिक दलको सदस्य बनाइनुले कानुनसँग प्रत्यक्ष रूपमा बाजिएको टिप्पणी पनि भइरहेको छ। वास्तवमा मतदाता भइसकेपछि उसलाई राजनैतिक दलको सदस्यता दिन मिल्छ, कसैले लिन कुनै राजनीतिक दलको चाह्यो भने। तर ऊ मतदाता हुने उमेर उसको पुगेको छैन भने उसलाई राजनैतिक दलको सदस्यता दिनु यो आफैमा पनि भनौँ न त्यो पार्टीले आफैले पनि विचार गर्नुपर्छ, रास्वपाले मात्रै होइन अरू राजनैतिक दलहरूले पनि विचार गर्नुपर्छ। हामी सङ्ख्यामा धेरै छौँ भनेर देखाउनलाई यो बालबालिकाको प्रयोग मान्न सकिन्छ, यो प्रयोग गरेको हो भन्न सकिन्छ जुनसुकै राजनैतिक दलले गरेका भए पनि। यस विषयले सरकारकै नीति र व्यवहारबीच पनि विरोधाभास देखिएको टिप्पणी गरिएको छ। सरकारले विश्वविद्यालयहरूमा हुने स्वतन्त्र विद्यार्थी युनियन सोबिउ लगायतका विद्यार्थी राजनीतिमा नियन्त्रण गर्ने तयारी गरिरहेको चर्चा चलिरहेका बेला सोही सरकारको नेतृत्वकर्ता दलले भने 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्य बनाएको विषयले थप प्रश्न जन्माएको छ। वास्तवमा अहिले सरकारले ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठनहरू चाहिँ खारेज गर्ने भन्ने जुन खालको कुरा आएको छ, ती त विद्यार्थीहरू हुन्। विद्यार्थीले त आफ्नो हकहितका लागि त विद्यार्थी सङ्गठनमा आबद्ध हुन पाउँछन्, विद्यार्थीले विद्यार्थी नै सङ्गठनमा त आबद्ध हुन पायो, तर राजनैतिक दलको सदस्यता चाहिँ दिनु भएन उनीहरूलाई। तर यहाँ दिएको देखिन्छ, मैले भनेको होइन, रास्वपाको पहिलो महाधिवेशनमा प्रस्तुत तत्कालीन भनौँ न निवर्तमान महामन्त्री कविन्द्र बुर्लाकोटीको प्रतिवेदनले भन्छ। यो विषयमा आइतबार प्रतिनिधि सभाको बैठकमा समेत प्रश्न उठेको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका सांसद रेणुका काउचाले संसदमा बोल्दै रास्वपाले 18 वर्षभन्दा कम उमेरका 35,275 जनालाई सदस्य बनाएको तथ्याङ्क सार्वजनिक भएको उल्लेख गर्दै सरकारसँग जवाब मागिन्। उनले बालबालिका सम्बन्धी कानुन उल्लङ्घन गर्ने कार्यमा जरिवाना र कैद दुवै सजायको व्यवस्था रहेको उल्लेख गर्दै के यो कानुन रास्वपामा लागू हुँदैन भनेर प्रश्न समेत गरेकी थिइन् कि रास्वपा संविधानभन्दा माथि छ भन्ने प्रश्न गरिन्। साथै सरकारले विद्यार्थी राजनीतिलाई नियन्त्रण गर्ने तयारी गरिरहँदा आफ्नै दलमा भने बालबालिकालाई सदस्य बनाउनु दोहोरो मापदण्ड भएको आरोप समेत उनले लगाइन्। नेपाली काङ्ग्रेसले पनि यस विषयमा औपचारिक धारणा सार्वजनिक गर्दै कुनै पनि राजनैतिक दलले बालबालिकालाई सदस्य बनाउन नमिल्ने स्पष्ट पारेको छ। काङ्ग्रेसको बाल अधिकार सम्बन्धी उपसमितिले जारी गरेको विज्ञप्तिमा नेपालको संविधान राजनैतिक दल सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन तथा संयुक्त राष्ट्र सङ्घीय बाल अधिकार महासन्धिले बालबालिकालाई राजनैतिक स्वार्थका लागि प्रयोग गर्न नहुने स्पष्ट व्यवस्था गरेको उल्लेख गरिएको छ। काङ्ग्रेसले प्रधानमन्त्री आबद्ध रहेको दलकै सदस्यता वितरणमा कानुन विपरीत देखिएको कार्यले नेपालकै अन्तर्राष्ट्रिय छविमा असर पुग्ने चेतावनी दिँदै प्रधानमन्त्रीबाट सार्वजनिक जवाफ र कानुन कार्यान्वयनप्रति स्पष्ट प्रतिबद्धताको अपेक्षा समेत गरेको छ। यता रासपाले भने यस विषयमा औपचारिक रूपमा विस्तृत प्रतिक्रिया सार्वजनिक गरिसकेको छैन। सार्वजनिक तथ्याङ्कको व्याख्या, सदस्यताको प्रकृति तथा कानुनी प्रश्नबारे पार्टीले के धारणा बनाउँछ भन्ने विषय अहिले सबैको चासोको केन्द्र बनेको छ भनेको। अब रासपाले के भन्छ त यो विषयमा? कानुन त पनि पाइँदैन, बालबालिका सम्बन्धी ऐनलाई हेर्ने भने पनि यसरी पाइँदैन। सिधा हिसाबले हेर्ने भने एउटा मतदाता बन्न नसकेको, त्यो उमेर नपुगेको भनौँ न, त्यो बालबालिकालाई राजनीतिक दलकै सदस्यता दिन मिल्थ्यो कि मिल्दैन थियो? स्वयं रासपाकै सरकार छ, रासपाले नै सुशासनका कुरा गरिरहेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब के जवाफ दिन्छ? यो सबैको चासोको विषय बनेको छ। यस घटनाले नेपालको राजनैतिक दलहरूले बाल अधिकार, कानुनी व्यवस्था र राजनैतिक आचरणको पालना कतिको गरिरहेका छन् भन्ने विषयमा नयाँ बहस समेत सिर्जना भएको छ। विशेष गरी कानुनको शासन, राजनैतिक नैतिकता र बाल अधिकारको संरक्षणका विषयमा अब सम्बन्धित निकायले के कदम चाल्छन् भन्ने विषयलाई आम नागरिकले नजिकबाट हेरिरहेका छन्। 35,000 भन्दा बढीको सङ्ख्यामा बालबालिकालाई सदस्यता वितरण गरेको राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्छ? सरकार रासपाकै छ, सरकारको जवाफ के आउँछ? फेरि पनि के हो भने कुनै पनि राजनैतिक दलले 18 वर्ष उमेर नपुगेका जो मतदाता हुन उमेर समूहले दिएको छैन उनीहरूलाई राजनैतिक दलको पार्टीकै सदस्यता दिन कति उचित हो? यो विषयमा चाहिँ सम्बन्धित पक्ष नै गम्भीर बन्न आवश्यक छ। हेरौँ रासपाले के जवाफ दिन्छ यो विषयमा र सरकारको के जवाफ आउँछ, हामी प्रतीक्षा गरौँ।